Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा ठूलै हेरफेर गर्ने गरी नयाँ मन्त्रीहरूको सूची तयार गरेका छन्। सबै मन्त्रीहरूलाई राजीनामा दिन लगाएर राम्रो काम गरेका केही पुराना मन्त्रीसहित अरू नयाँ ल्याउने वा जसलाई हटाउन खोजिएको हो उनीहरूलाई मात्र राजीनामा दिन लगाएर नयाँ ल्याउने भन्ने दुवै विकल्पबारे छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीले आफ्ना सहयात्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेर सोमबार साँझसम्म 9 जना मन्त्री हटाउने सूचीमा राखेका छन् भने आकांक्षीहरूको संख्या ठूलो भए पनि नयाँ थपिने मन्त्रीहरूको सूची पनि तयार गरिसकेका छन्। ओलीले नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार बनेको करिब 1 वर्ष 9 महिनापछि मन्त्री परिषदमा ठूलै हेरफेर गर्न लागेका हुन्। सोमबार बिहान बसेको नेकपाको सचिवालय बैठकबाट निर्णय गराएर तत्कालै मन्त्री परिषद हेरफेर गरिने चर्चा व्यापक भए पनि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हसिन नेपाल भ्रमणमा आउने भएका कारण ओलीले यसलाई केही दिन पर धकेलेका छन्। बंगलादेशका राष्ट्रपति मोहम्मद ढाकाबाट मंगलबार 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउँदैछन्। समाजवादी पार्टीका उपेन्द्र यादवले सरकार छाड्ने तयारी गरेकाले प्रधानमन्त्रीले उनको निर्णय पनि पर्खेका छन्। कार्तिक 30 गते समाजवादी पार्टीबाट सरकारबाट बाहिरिने सूचना आएकाले त्यो अवस्था पनि हेरेर मन्त्री परिषद हेरफेर गर्ने तयारी ओलीको छ। केही दिनमा वा यो साताभित्रै मन्त्री परिषद हेरफेर हुँदैछ। हटाउने र ल्याउने मन्त्रीहरूको सूची तयार भइसकेको छ। एकजना प्रभावशाली मन्त्रीले सोमबार भने सम्भवतः यसपटक 9 मन्त्री बाहिरिने छन् र करिब त्यति नै संख्यामा नयाँ थपिनेछन्। उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, भूमि व्यवस्था मन्त्री पद्म अर्याल, श्रम मन्त्री गोकर्ण विष्ट, खेलकुद मन्त्री जगत विश्वकर्मा, महिला तथा बालबालिका मन्त्री थम्माया थापा, खानेपानी मन्त्री बीना मगर, अर्थमन्त्री युवराज खतिवडा र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई हटाउने तयारी ओलीको छ। बिदा हुन लागेका 10 मध्ये यादव, खनाल र मगर पूर्व माओवादीबाट हुने भने बाँकी 7 जना पूर्व एमालेबाट मन्त्री बनेका हुन्। वर्तमान मन्त्री परिषदका 10 मन्त्री बिदा गरेर 8 जनालाई यथावत राख्ने अन्तिम तयारी प्रधानमन्त्री ओलीले गरेका छन्। यद्यपि तीमध्ये केहीको मन्त्रालय हेरफेर हुन सक्नेछ। प्रधानमन्त्रीले राम्रो कार्य सम्पादन गरेको भन्दै निरन्तरता दिने तयारी गरेका मन्त्रीहरूमा पूर्व एमालेबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई र कानुन मन्त्री भानुभक्त ढकाल छन् भने पूर्व माओवादीको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र वन मन्त्री शक्ति बस्नेत रहेका छन्। मन्त्री परिषद हेरफेर गर्न अझै केही दिन लाग्ने हुँदा यो सूचीमा केही फेरबदल हुन सक्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सचिवालयका सदस्यहरूलाई राजीनामा दिन लगाएकै शैलीमा सबै मन्त्रीहरूको राजीनामा मागे भने उनले पुनः ल्याउन चाहे पनि केहीले मन्त्री नबन्ने संकेत दिएका छन्। निरन्तरता पाउने सूचीमा रहेका मन्त्रीहरूले प्रधानमन्त्रीले सबै मन्त्रीको राजीनामा माग्नुभन्दा जुन जुन मन्त्रीको कार्य सम्पादन चित्त नबुझेको हो उनीहरूको मात्र माग्नुपर्ने तर्क गरेका छन्। सबैको राजीनामा गराएर फेरि ल्याउँदा राम्रो काम गरेका मन्त्रीहरूको सम्मान नहुने र उनीहरूले सहज महसुस नगर्ने मत बढेको छ। प्रधानमन्त्री ओलीले अहिलेका अर्थमन्त्री युवराज खतिवडालाई हटाएपछि आफ्ना एकजना विश्वासपात्र पार्टीका महासचिव विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने तयारी गरेका छन्। ओलीको पहिलो कार्यकालमा पौडेलले सफल अर्थमन्त्रीका रूपमा चर्चा पाएका थिए। अर्थमन्त्रीका विज्ञ भए पनि खतिवडालाई सुरुमा अर्थमन्त्री बनाएकोमा पार्टीभित्र ओलीको निकै आलोचना भएको थियो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्न भूमिका खेल्ने केही नेताहरूमध्ये विष्णु पौडेल एक मानिन्छन्, जसले एकतापछि बनेको नेकपाको महासचिव र शक्तिशाली 9 सदस्यीय सचिवालय सदस्यको महत्त्वपूर्ण जिम्मेवारी पाएका थिए। ओलीले विश्वास गर्ने केही नेताहरूमध्येका पौडेलले एकतापछि अध्यक्ष दाहालसँग पनि निकटता कायम गरेका छन्। त्यस्तै ओलीले नेकपाका अर्का प्रभावशाली नेता घनश्याम भूषाललाई पनि मन्त्री परिषदमा आउन प्रस्ताव गरेका छन्। भूषाल सुरुदेखि नै पार्टीभित्रबाट ओली सरकारका एकजना प्रखर आलोचक बने हुन्, जसले केही महिना अघि बालुवाटारमा उनीसँगै लामो वार्ता गरेका थिए। भूषाललाई मन्त्री बनाउँदा सार्वजनिक रूपमा सरकारको पक्षमा थप माहौल बन्ने र पार्टीमा आफ्ना प्रखर आलोचक माधव नेपाल पक्ष पनि केही शान्त हुने ओलीको आकलन छ।
नयाँ मन्त्रीको सूचीमा रहेका अर्का नाम हो सुरेन्द्र पाण्डे, जो यसअघि अर्थमन्त्री भइसकेका छन्। यसपालि पनि अर्थमन्त्रीको आकांक्षी पाण्डेलाई अर्को कुनै महत्त्वपूर्ण मन्त्रालय दिने ओलीको तयारी छ। त्यस्तै सोमप्रसाद पाण्डे, पार्वत गुरुङ र शिवमाया तुम्बाहाम्फे पूर्व एमालेबाट मन्त्री बन्ने सूचीमा छन्। शिवमायालाई उपसभामुखबाट राजीनामा गर्न लगाएर मन्त्री बनाउने तयारी छ। पूर्व माओवादीबाट मन्त्री बन्ने सूचीमा अग्नि सापकोटा, लेखराज भट्टा, पम्फा भूषाल, रामेश्वर राय यादव, देवेन्द्र पौडेल रहेका छन्। सापकोटा सभामुखका आकांक्षी भए पनि उनलाई मन्त्री नै बनाउने तयारी भएको बुझिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डले मन्त्री परिषदको केही मन्त्री मुख्यमन्त्री पनि हेरफेर गर्ने तयारी गरेका छन्। 7 मध्ये अहिले 6वटा प्रदेशमा नेकपाका मुख्यमन्त्री रहेका छन्। खास गरी प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ फर्कन चाहेका छन् र प्रधानमन्त्री ओली उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिने तयारीमा रहेका छन्। पोखरेलले पनि अर्थमन्त्री हुने इच्छा देखाएका छन्, तर प्रधानमन्त्री ओली भने विष्णु पौडेललाई अर्थमन्त्री बनाएर पोखरेललाई अर्को कुनै महत्त्वपूर्ण मन्त्रालय वा प्रमुख राजनीतिक सल्लाहकारको जिम्मा दिने तयारी गरेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महराको सांसद पद नरहेको अवस्थामा उनको निर्वाचन क्षेत्र दाङबाट चुनाव जिताउने गरी पोखरेललाई अहिले नै मन्त्री बनाउने एउटा विकल्प पनि हेरिँदैछ। पहिलो चरणमा प्रमुख सल्लाहकार रहेका विष्णु रिमाललाई भने ओलीले राजदूत वा मन्त्री बनाउने आश्वासन दिएका छन्। प्रदेश नम्बर 5बाट शङ्कर पोखरेलले राजीनामा दिएको अवस्थामा पूर्व माओवादीबाट मुख्यमन्त्री बनाउने तयारी छ। त्यस्तो अवस्थामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई राजीनामा गर्न लगाएर पूर्व एमालेका एमलाल कणेललाई मुख्यमन्त्री बनाउने गिरिया कार्य भइरहेको छ। राम्रो कार्य सम्पादन नगर्ने मुख्यमन्त्रीहरूको सूचीमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणे पौडेल पनि पर्छन्। तर यी दुवै मुख्यमन्त्रीले राष्ट्रपतिको साथ पाएको चर्चा नेकपाभित्र व्याप्त रहेको छ। यसैबीच कालापानीको विषयमा अब धेरै समय लिएर छलफल गर्नुपर्ने आवश्यकता छैन। सरकारको तर्फबाट गृहमन्त्रीले र भूमि व्यवस्थापन मन्त्रीले कुरा राखिसकेपछि हाम्रो छलफललाई लामो लाग्नुपर्ने रहेन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। सीमा सम्बन्धी समस्या लामो समयदेखि नेपाल र भारतको बीचमा छलफल हुँदै आएको विषय हो। नेपाल सरकारको तर्फबाट भएका प्रधानमन्त्रीहरूको भारत भ्रमणका क्रममा पनि यो विषय छलफलमा आउने गरेको छ र हरेक पटक संयुक्त वक्तव्यमा पनि यो विषय उल्लेख हुने गरेकै हो। पछिल्लो चरणमा आइपुग्दा धेरै ठाउँमा सीमा समस्या बारेमा दुई देशबीच समझदारी भएको छ, तर दुईवटा मूलभूत ठाउँको समस्या अझै समाधान भएको छैन। पहिलो कालापानी क्षेत्र र दोस्रो सुस्ताको समस्या। यी दुईटा समाधान भइसकेका सीमा सम्बन्धी अलि जटिल समस्या हुन् भनेर नेपाल सरकार र भारत सरकारले पनि भन्दै आएको कुरा हो। यसलाई समस्या छ है भन्ने कुरामा दुवै देशका सरकारहरूको सहमति छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा म दुई पटक भारतको राजकीय भ्रमणमा जाँदा पनि एउटा मत के हुने गरेको थियो भने जति सहमति भयो त्यसलाई सहमति भयो भनेर टुङ्ग्याउँ, दुई ठाउँमा जुन मुख्य रूपमा समस्या बाँकी छ त्यसलाई बाँकी भनौँ। हामीहरूले नेपालको तर्फबाट प्रस्तुत गरेका मत चाहिँ सबै टुङ्गाएर नै टुङ्गाउँ भन्यौँ भन्ने थियो, प्रचण्डले भने। यति टुङ्गियो यति चाहिँ बाँकी छ भन्नुभन्दा जहाँ अलि बढी संवेदनशील छ, अलि बढी जटिल छ त्यसलाई समाधान गरेर मात्र सीमा समस्याका बारेमा अन्तिम रूपले टुङ्गियो भन्नु उचित हुन्छ भन्ने छलफल चल्दथ्यो र अन्त्य पनि छलफल जारी राख्ने भन्ने सहमति हुँदै आएको स्थिति हो, उनले भने। तेस्रो कुरा, यो समस्या समाधान गर्नका निम्ति नेपालको तर्फबाट र भारतको तर्फबाट जति अनुकूल राजनीतिक परिस्थिति हुन आवश्यक थियो विगतमा त्यति अनुकूल राजनीतिक परिस्थिति नभएको अनुभूति हुने गर्दथ्यो। नेपालमा पनि स्थायी र स्थिर सरकार नहुँदा यस्ता विषयहरूमा राष्ट्रिय समितिको वातावरण बन्न नसकेको अवस्था थियो। सरकार अलि बढी अस्थिर, अलि बढी कमजोर रहँदा पनि यी विषयहरूलाई गम्भीर रूपले उठाउने र त्यसलाई अन्तिमसम्म पुर्याउन बल नपुगेको जस्तो अवस्था थियो। भारतमा पनि कैयौँ वर्षदेखि संयुक्त सरकार हुने र त्यो सरकारले यी विषयहरूमा गम्भीर ढङ्गले निर्णयमा पुर्याउन अप्ठ्यारो हुने परिस्थितिको अनुभूत हुने गर्दथ्यो, प्रचण्डले भने। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आजको मितिमा अब स्थिति त्यस्तो रहेन। नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर तीन तहको लोकतान्त्रिक निर्वाचन मार्फत सरकार गठन गरिसकेपछि केन्द्रीय बलियो सरकार रहेको स्थिति छ, उनले भने। र राजनीतिक स्थिरता भएको स्थिति छ। भारतमा पनि पछिल्लो निर्वाचनबाट बलियो सरकार भएकाले यथार्थमा अनुकूल स्थिति छ। त्यसैले अहिले सीमा सम्बन्धी हिजोदेखिका जे जति विवाद र समस्याहरू थिए समाधान गर्नका लागि आधिकारिक ढङ्गले जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्ने अनुकूल परिस्थिति छ। यो कुरा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु, प्रचण्डले भने। चौथो, बुँदामा उनले भनेका छन्, अहिले भारतको तर्फबाट जुन नक्सा सार्वजनिक भयो त्यसले नकारात्मक रूपमा सीमा समस्या समाधान गर्न अनुकूलता नै थप्यो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसले देशभित्र कुरा उठिसक्यो, मन्त्रीहरूले पनि कुरा राखि नै सक्नुभयो। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक पनि बोलाउनुभयो। त्योभन्दा अगाडि नै सरकारको धारणा परराष्ट्र मन्त्रालयको तर्फबाट बाहिर आयो। सत्तापक्ष, प्रतिपक्ष, राजनीतिक दल र नेताहरू, विज्ञ र नागरिक समाज सबैको अभिमत व्यक्त भइ नै सक्यो, उनले भने। सर्वदलीय बैठक र सर्वपक्षीय बैठकमा जसरी यो विषयमा साझा अवधारणा, साझा सहमत र मत बन्यो, यो धेरै ठूलो मेहनत र धेरै ठूलो सङ्घर्ष र बलिदानीपछि प्राप्त भएको राष्ट्रिय एकता हो। हिजो जस्तो हामी कहिले यो को कसको नजिक को कसको नजिक भन्ने अवस्था थियो, अहिले हामी सबै अब कोही कसैको प्रो छैनौँ, हामी सबै प्रो नेपाली भएका छौँ, प्रो नेपाल भएका छौँ। नेपालका राष्ट्रिय हितलाई केन्द्रमा राखेर सोच्ने चेतना सबै राजनीतिक स्तरमा आएको छ र जनतामा जागरण आएको हुनाले यो पटक सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको वातावरण बनेको हो, उनले भने। यो एउटा राष्ट्रको ठूलो तागत हो। यो तागतलाई भारतसँग राजनीतिक र कूटनीतिक पहल र वार्ताकै माध्यमबाट सीमा समस्याबारे स्थायी समाधान खोज्ने अनुकूल अवसरका रूपमा परिणत गर्नुपर्छ। सुगौली सन्धिमा महाकाली नदीलाई सीमा नदी भनिएको छ र महाकाली नदीको मुहान लिम्पुवा धुरा भन्ने प्रश्न छ। महाकाली नदीका शाखा प्रशाखाहरू छन्, तर अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यसमध्येको मूल ठुलो चाहिँ कुन हो, त्यो कहाँबाट बगेको छ भन्ने हेरिन्छ। त्यसबाहेक केही प्राविधिक विषय पनि छन् जसको आधारमा लिम्पुवा धुरा नै महाकाली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन। सुगौली सन्धिले नै काली चाहिँ हाम्रो पश्चिमको सीमा हो भनेपछि कालीभन्दा अथवा लिम्पुवा धुरा मुहान भएको काली महाकाली नदीभन्दा पूर्वको भाग नेपाली हो, पश्चिमको भाग भारत हो, बडो प्रष्ट छ। यो ऐतिहासिक तथ्य हो, प्रचण्डले भने। सर्वपक्षीय बैठकमा केही विज्ञ र पूर्व प्रशासकहरूले पनि बडो सुन्दर ढङ्गले तथ्य तथ्याङ्कहरू राख्नुभयो। हामीसँग कर तिरेका भू सम्बन्धी तिरो तिरेका रसिदहरू छन् र त्यो रसिद काट्न आफै गएका व्यक्तिहरू हामीसँग जीवित नै हुनुहुन्छ। उहाँहरूले के कुरा भन्नुभयो त्यो सबैले त्यसलाई प्रमाणित गर्छ। त्यसकारण विषय त्यति धेरै जटिल होइन, प्रचण्डले भने। हामीले हिजो यो विषयलाई जुन गम्भीरताका साथ, जुन राष्ट्रिय एकता र सङ्कल्पका साथ उठाउनु पर्ने थियो त्यो उठाउन नसकेको मात्र हो। तर विषय नै अस्पष्ट भएको स्थिति होइन। विषय आफैमा प्रष्ट छ। लिम्पुवा धुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो, महाकालीको पानी आधा आधा हो भन्ने जुन मान्यता स्थापित भएको छ त्यो अनुसार पनि यहाँ अलमल हुनुपर्ने कुरा केही छैन। राज्य व्यवस्था समितिले छलफल गरेर यो संवेदनशील विषयमा गम्भीरताका साथ सरकारलाई सुझाव दिन गइरहेका छौँ। यो राम्रो कुरा हो, प्रचण्डले भने। अब यो समस्याको समाधानका निम्ति हामीले राजनीतिक र कूटनीतिक पहल गर्नुपर्छ। हामी हाम्रो राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषयमा प्रष्ट हुनुपर्छ। हामी हाम्रो एक इन्च जमिन पनि छोड्न सक्दैनौँ। हामीलाई अरूको एक इन्च जमिन पनि चाहिएको छैन। यदि यही मान्यताको आधारमा नै हामी उभिने हो। ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा यसरी उभिन सकिन्छ। भत्काएका पनि यो समस्याको समाधान हुँदैन। उत्तेजना फैलाएर समस्याको समाधान हुने होइन। आफ्नो हितको पक्षमा आवाज उठाउँदै तथ्य, तथ्याङ्क, दस्तावेज र ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर भारत सरकारसँग गम्भीर वार्ताद्वारा यो नै समाधान गर्नुपर्छ। यो कुरामा एकदम प्रष्ट हुन जरुरी छ। चीन र भारतले लिपुलेखलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने एउटा सहमति गरे। उनीहरूबीचको लिपुलेखबारे जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। नेपालका तर्फबाट भारत सरकारमा पनि त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि। यो विषयमा पुनर्विचार गरिनुपर्छ। ऐतिहासिक तथ्य, तथ्याङ्क र यथार्थमा आधारमा सच्याउनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका छैनन्। अहिले भारत सरकारबाट जस्तो खालका प्रतिक्रियाहरू आइरहेका छन् र विदेश मन्त्रालयका प्रवक्ताबाट जस्तो वक्तव्य आएको छ त्यो हेर्दा संवादका लागि ठाउँ छ भन्ने देखिन्छ, प्रचण्डले भने। कालापानी र सुस्ता क्षेत्रमा सीमा समस्या हल भएको छैन, समस्या छ भन्ने मान्यता दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटी र राजनीतिक स्तरमा पनि स्थापित भइसकेको छ। कतिपयको तर्क हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएका हुन् कि भन्ने डर छ। तर नेपालका कुनै सरकार या राजा महाराजाले यो जमिन भारतलाई दिएको हो भन्ने ऐतिहासिक तथ्य प्रमाण कहीँ छैन। यस्तो अफवाह फैलाएर हामीलाई फाइदा छैन। ऐतिहासिक तथ्य जे हो हामी त्यही कुरामा जानुपर्ने हुन्छ र त्यसरी जाँदा सरल भाषामा लिम्पुवा धुरा महाकालीको मुहान हो, महाकाली सीमा नदी हो, त्यस पूर्वको भूभाग नेपालको हो, पश्चिमको भूभाग भारतको हो।
उनले भने, मैले राज्य व्यवस्था तथा सुशासन समितिले गरिरहेको गृहकार्य पनि हेरेँ। सार्वभौम अधिकार कायम गर्ने नेपाल सरकारले तत्काल उच्च स्तरीय राजनीतिक कूटनीतिक पहल गर्नुपर्छ भन्ने कुरामा एकदम ठिक छ। यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ अहिले भन्नु हुँदैन। समस्या समाधान भएन भने के गर्ने त्यति बेला नै सोचौँला। अहिले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी तर्कमा पनि नैतिकतामा पनि माथि पर्छौँ भन्ने मेरो सुझाव छ। भारतले आफ्नो नयाँ नक्सामा कालापानी स्थित नेपाली भूभाग समेत समेटेको विषयमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 2076 कार्तिक 25 गते राखेको छलफलमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणाको सम्पादित अंश हो यो।